के भाइले गरिखाएछ, राम्रो गरेछ, प्रगति गरेछ, त्यो देख्न नसकेको मात्रै हो होइन। भाइले चाहिँ राम्रो गरेर प्रगति गरेको, आफ्नो घर जोडेको, गाडी जोडेको चाहिँ उसलाई के अरे उसलाई नभएको कि त्यो रिस्क डाहा गरेको थियो। भाइले अब राम्रोसँग कमाएको छ होइन।
मात्र होइन, त्यो मात्र होइन, म अरू कुरा पनि भन्ने सुन्नु
आफ्नै छोरासँग पनि दाइ डाहा हुन्छ र जन्माउँदाखेरि यार
यस्तो के।
सुन्नु सुन सन्देश सुन है, म एउटा कुरा क्लियर गरिदिन्छु, मेरो कुरा सुन।
मृत्युलाई टेकेर जन्माएको हो नि त छोरा आफैले, होइन र?
उसले यो सम्बन्ध किन्नलाई उसले दुबईमा 1 करोडको माग गरेको थियो, रेकर्ड गरेर हाल है।
है।
नानु सिंह ठकुरीले उनीहरूको दुईजना सम्बन्ध बचाउनको लागि मसँग प्रुफ पनि छ, भोलिको दिन परेको रूपमा म कानुनी रूपमा गएर देखाइदिन पनि सक्छु होइन है। उसले 1 करोड माग गरेको थियो, यो सम्बन्ध बचाउनु, यो सम्बन्ध हुन्छ टिक्नु छ भने यति रुपियाँ चाहिँ मलाई चाहियो भनेर माग गरेको थियो। त्यति बेला डन त्यतिसम्म त्यस्तो त्यो के अरे त्यो हुँदैन, त्यस्तो कुराहरू हामी त्यस्तो पैसाको लागि त्यो होइन भनेर भन्दाखेरि ऊ रातारात दुबई छोडेर नेपाल आएको मान्छे। कतिपय मान्छेले के प्रब्लम भयो के कति त्यो टाइममा हामीले पनि कति बचायो होइन, उसको बिजनेस छ, उसको काम छ, ऊ बाहिर जान्छ, कति कुरा भयो, खास उसलाई पैसा नपाएर चाहिँ ऊ रातारात आयो। त्यहाँदेखिबाट यसले चाहिँ खेदो खर्न थालेको। त्यसपछि अर्को यो तुलसा कलेक्सन यहाँ आफ्नो छोरालाई आफ्नो बुहारीलाई नाना थरी कुपुत्र गर्भमै तुइएको भनेको छ, त्यस्तोको पछाडि गएर जसन मनाएर पार्टी मनाएर बस्ने हामी रोक्नु, त्यहाँ एउटा पोइन्ट छ होइन। अनि अर्को पोइन्ट त्यो गर्दा पनि उसले गिराउन सकेन, उनीहरू झन् अगाडि बढ्दै बढ्दै गयो, उनीहरू झन् अगाडि बढ्दै बढ्दै गयो, झन् अगाडि बढ्दै बढ्दै झन् झन् अहिले झन् फिल्ममा अफर पायो, दुनियाँ दिवाना गर्यो, हरेक कुराहरू गर्यो। अनि पछिल्लो समयमा आएर उसले प्रकाशमा गयो, पहिले युट्युब च्यानल बनायो, युट्युब च्यानलमा पनि केही भएन, केही प्रगति भएन, कोही मान्छेले उसको कुराहरू पत्ताएन, केही कुराहरू गर्न पाएन। अनि त्यसपछि फेरि उसले त्यो कुन चाहिँ एउटा त्यो कुन चाहिँ त्यो एउटा डिप्रेसनमा पुगेर त्यो एउटा पागल जस्तोकोमा प्रकाशमा गएर उसले इन्टरभ्यू दिएको कि के दिएको, त्यो आफ्नो त्यो आफ्नै मात्र एकरो कुरा मात्र गरेर आफू मात्र राम्रो हुनु त्यहाँ गएर त्यसले गर्यो होइन। अनि त्यसपछि त्यो पनि त्यसमा पनि त्यसले जित्न सकेन, त्यसमा पनि उनीहरू झन् अगाडि बढ्दै गयो, झन् फिल्ममा अफर पाइदियो, झन् राम्रो हुँदै सबैले वाह वाह गर्दै गए, झन् उसलाई जलेर भित्रभित्र खरानी भएर मर्न लागिसक्यो, अन्तिम केही उपाय पाएन भनेर ऊ मेरो एउटा साथीले भिडियो बिगारेको थियो होइन, एउटा दुई तिनवटा आइडी थियो के भन्ने, 3वटा आइडीबाट भिडियो उसको बिगारेको थियो। भिडियो बिगारेको भने लास बनाएर कुदाएको होइन, उसको बुढाहरू देखाइदिएको कि हामीले, उसको बुढाहरू यति थिए, यस्तो यस्तो हो, सिन्दुर लगाएको थियो। सिन्दुर पनि फेरि तपाईँको कस्तो हुन्छ भने त्यो अगाडि टिका लगाएको सिन्दुर भन्दाखेरि उसको पछाडि घाँटीसम्म सिन्दुर पुगेको हुन्थ्यो कि त्यो उसको चाहिँ कस्तो रहेछ भने दुई तिनवटा बुढा, तिन चारवटा सबैको नामको सिन्दुर लगाउँदो रहेछ कि उसले चाहिँ। अनि उसले चाहिँ बाहिर चाहिँ किन देखाउँदैन भन्दा त्यो कुराहरू पेन्सिङ, मरेको बुढाको पेन्सिङ घिचिराखेको छ उसले अहिले पनि। अहिले पनि उसले मरेको बुढाको पेन्सन घिच्नको लागि उसले चाहिँ म बिहा गरेको छैन, म यो हो, मलाई प्रमाणित गरिदिनु, यो गरिदिनु, त्यो गरिदिनु। सिन्दुर पनि पछाडि घाँटीसम्म लगाइराखेको हुन्छ, तिनवटा बुढाको लागि उसले सबै बुढाको लागि लगाउँछ उसले। त्यस्तो साइको मेन्टल आइमै हिजोको दिनमा हामीले गरिराखेको छ, सपोर्ट गरिराखेको छ, हो ठिक छ, हामीले नगरौँ भन्ने कुराहरू एउटा ठाउँमा थियो कि। लिएको छैन दिदी, कसैको नाम लिएको छैन, कसैको नाम लिएको छैन हामीले, कसैको नाम लिएको छैन। र परेको बेलामा सबैको नाम लिन्छ हामीले। यो सब यो अनिल रिजाल त खातेलाई पनि तानेर ल्याउने लत्तारेर, बुझिस् नि त साला त्यो प्रचण्डको वरिपरि म प्रचण्डको नेता झोले बनाएर वार्निङ दिएको थिइस् नि अस्ति खाते मलाई होइन। त्यस्ता प्रचण्डे सर्चण्डे केपी ओलीलाई लाज कुदाउने मान्छे हो म, त्यस्तो डराउँदैन, परेको बेलामा चाहिएको बेला गर्ने मान्छे हो। त पनि आएर बोल्नुपर्छ, त बसेको छैन, तेरो छोरछोरी छ कि छैन? नचाहिने कुरा बिचरा त्यो एउटा इनोसेन्ट मान्छेलाई एकचोटि मरेको मान्छेलाई दुनियाँ जति कतिचोटि मार्छ तिमीहरूले त्यो भाइलाई, बिचरालाई, त्यो टुरो भाइलाई लाज लाग्दैन? म एउटा जो सबैले भनेको मान्नुहोस् नमान्नुहोस् आफ्नो ठाउँमा छ, तपाईँ जसले म बोल्दा केही फरक पर्दैन है। म अझसम्म कसैको लागि म यो फ्यामिली हो, म यो हो, म यो हो भनेर म कहिले पनि हिँड्दैन र मैले जे बोले पनि त्यो कानुनी रूपमा मान्यता हुँदैन त्यो कुराहरू। म कसैको मान्छे पनि होइन, म नेपाली भएर बोलेको मान्छे हो, मैले सोसियल मिडियामा जे देखेँ त्यही हो। तर जो जसले फ्यान पेजहरू चलाउनुहुन्छ, जो जसले लाइभहरू नामबाट चलाउनुहुन्छ, नामहरू नलिनु प्लिज है, किनभने त्यो प्रुफको रूपमा पनि जान्छ होइन, त्यो अलिकति उसले त्यो पनि पाउँछ। म त नर्मल मान्छे, म हिजोको दिनमा त्यो आयुषले गाली गरेर हिँड्ने मान्छे पनि मलाई केही फरक पर्दैन, म गाली पनि गर्छु, त्यो प्रुफ पनि देखाइदिनु पनि देखाइदिन्छु म, रेकर्डिङहरू हुन्छ मेरो लाइभमा है। त्यही भएर मेरो कुराहरूमा चाहिँ केही फरक पर्दैन। म भनेको एउटा नर्मल मान्छे हो, म कसैको फ्यान पेज पनि चलाउँदैन, म कसैको ब्रडहरू पनि चलाउँदैन। तर अरू मान्छेले चलाउने बेलामा चाहिँ यस्तो कुराहरूमा चाहिँ गाली गलोज चाहिँ नगर्नु होइन, नर्मल तरिकाले चाहिँ सबैले आवाज उठाउनु।
बुझ्नुभयो नि? यो अब चाहिँ रोकिनु हुँदैन, अति भयो कि हिजो अस्तिसम्म हामीले रोकियो, हेरियो, दुनियाँ दिवाना गरियो, वेट गरियो, अब के सबैजना बोल्नुपर्छ र सबैजनाले यो कुरामा आवाज उठाउनुपर्छ। र यो जुन चाहिँ फेक ड्रामा र यो फेक रुवाबासी छ र उसको इन्टेन्सन भनेको चाहिँ के चाहिँ इन्टेन्सन रहेछ भने उसका लुकेका बुढाहरू चाहिँ बाहिर पर्दामा आए, उसका लुकेका बुढाहरू बाहिर पर्दामा आए, उसले सिङ्गल मम भनेर एउटा दुखी पीडित आमा भनेर चाहिँ उसले दुनियाँलाई चुतिया बनाएर एउटा single mom proud to be mom भनेर उसले जुन तरिकाले टिकटकमा सोसियल मिडियामा मेरो टिकटक फ्यामिली रे, कस्तो खालको टिकटक फ्यामिली हो आन्टी तपाईँको भन्नु त? तपाईँ आफ्नै घरको फ्यामिली सम्हाल्न सक्नुहुन्न, तपाईँ टिकटक फ्यामिली यो सबै सामाजिक सञ्जालमा रमिता हेर्न आउने मान्छेहरू चाहिँ तपाईँको टिकटक फ्यामिली हुन्छ? तपाईँहरू आफ्नै घरको छोरालाई इज्जत गर्न सक्नुहुन्न, आफ्नै घरको बुहारीलाई तपाईँले रेस्पेक्ट दिन सक्नुहुन्न भने तपाईँको टिकटक फ्यामिलीले चाहिँ तपाईँलाई कहिले चाहिँ के गर्छ भन्नु त? आमाको आँसु फेक हो। तपाईँहरू यस्तै कुराहरूमा आमाको आँसु देखाउँदैमा मान्छे सही हुँदैन के, सुन्नुभयो नि? रेन तपाईँलाई म एउटा राम्रो तरिका भनिदिन्छु, कुनै पनि छोराले, कुनै पनि आमाले आफ्नो छोराले जति नै गल्ती गरे भने त्यतिसम्म गिरेर हरकत गर्दैन के, बरु चाहिँ गाली गर्ला, झगडा गर्ला, बाज्ला होइन, कल गर्ला, कुरा गर्ला, उसलाई हरेक कुराहरू गरेर हिजोदेखिबाट गरेको देखिरहेको छ कि। आमा बरु चाहिँ मर्छ कि छोराछोरीको लागि, तर छोराछोरीलाई मर्न जिउँदो मार्दैन कि कोही कोही आमाले पनि, बुझ्नुभयो नि? त्यो चाहिँ बुझ्न जरुरी छ तपाईँले। आँसु देखाउँदैमा त्यो साँचो हुँदैन, उहाँको आँसु फेक हो, ड्रामाको आँसु हो। उहाँले जित्न नसकेर केही उपाय नलागेर कानुन रूपमा जाँदा पनि सारा संसारले उहाँको मुखमा थुकेर होइन, उहाँले त्यो न्याय नपाइसके उहाँले त्यो धोत्रो आँसु देखाउनु भएको, त्यो चाहिँ 100% हो।
हाम्रो रेन सिस्टरले होइन कुरा भरिसक तपाईँले बुझ्नु भएको छैन होला होइन। तपाईँले कुराहरू पहिले बुझ्नुहोस् अनि त्यहाँपछि कमेन्टहरू गर्नुहोस् है। यहाँ सुन्नुहोस्, कुनै पनि आमाले आफ्नो बच्चालाई मुद्दा हाल्छ भन्नुहोस् त, त्यो कस्तो आमा हो? त्यो आमालाई कुन स्थानमा राख्ने हामी?
नि आउनु है, अरू दिदी बहिनीहरू आएर बोल्नु होइन, तपाईँहरू आफ्नो दिदी यो विषयमा आमा दिदी बहिनीहरू बोल्नु है। किन भन्दाखेरि हामी अब नयाँ टिकटकमा नयाँ लिएर हिँड्छ, हामी कसैलाई गाली पनि गर्न झगडा गर्न, अब दिदी बहिनी आएर बोल्नु पऱ्यो। तपाईँ आमाहरूको चाहिँ आमा चाहिँ कस्तो हुन्छ भनेर इक्जाम्पल दिनु पऱ्यो तपाईँहरूले, आमा भनेको कस्तो हो त्यो चाहिँ देखाउनु पऱ्यो, तपाईँहरूले बोल्नु पऱ्यो त्यो कुराहरूमा चाहिँ है।
ल हाम्रो रोजिनाजीलाई टाइम दिउँ है त।
बरु चाहिँ सबै केटालाई झारिदिनु।
ल मैले ठुलोमै राख्थेँ।
एउटा कहानी छ कि यो आमाबाट होइन, आमा भनेको कति ठुलो कुरा हो बच्चाको लागि। यो एउटा यो मेडिकल रिपोर्टै हो क्या होइन। के भन्छ अरे, केटा मान्छे भन्दा केटी मान्छे चाहिँ हरेक कुरामा चाहिँ माथि हुन्छ, सुपेरियर हुन्छ फिजिकल्ली पनि है। एउटा बच्चालाई जन्माउँदाखेरि होइन डक्टरहरूले के भन्छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ पेन दुखाइ हुन्छ नि, डेसिमलमा नापिन्छ अरे क्या। अनि 8 देखि 10 डेसिमलको दुखाइ भयो भने मान्छेलाई मान्छे मर्छ अरे है। तर एउटा आमाले नि बच्चा जन्माउनको लागि 14 देखि 15 डेसिमलको पेन हुँदाखेरि पनि आमालाई केही पनि हुँदैन। किन त? फिजिक्सको रुलै, साइन्सको रुलै ऊ भयो त। त्यस्तो हो महान कुरा आमा भनेको, आफ्नो बच्चाको लागि मृत्युसँग लड्ने चिज हो। एउटा सानो यो टिकटकको कन्ट्रोभर्सीले गर्दाखेरि आफ्नो बच्चालाई नै गलत देखाउने, बच्चालाई नै नेगेटिभ देखाउने, बच्चामाथि नै केस गर्छ भने पछाडि अलिकति सोच्न बाध्य भएर बोल्न बाध्य भएको हो हामी साथीभाइ। हामीलाई पनि थाहा छ आमा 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 भनेर भन्नु पर्दैन होइन र आन्टी लेजेन्ड ब्रदर?
म अलिकति बोलेर अलिकति बोले
के त सुन्नु अनमोललाई, तपाईँले नाम कसैको नलिनु है, तपाईँलाई मैले नाम कसैको नलिनु, नाम नलिनु, तपाईँ के कुराहरू राख्नु बोल्नु जानु है, नाम नलिनु के न।
लिन्न म लिन्न, होइन लिन्न, कसैको नाम पनि लिन्न, केही पनि लिन्न होइन। आमा भन्ने के चिज हो उहाँहरूलाई थाहा छैन क्या। उहाँहरू चरेर हिँड्ने होइन, सन्तान जन्माउने होइन, जहाँ पनि फ्याँकिदिने, केयर नगर्ने, यिनीहरू चाहिँ महान आमाहरू हुन् क्या। म त्यही भन्न चाहन्छु। अनि एउटा कुरो सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि होइन, भगवान्ले एउटा वरदान दिए भने, आमाले एउटा छोरो जन्मायो भने अनि वरदान दियो भने तेरो छोराको, तेरो मृत्यु चाहिँ तेरो छोराको हातमा छ भनेपछि त्यो आमाले जन्म दिने बित्तिकै मार्दैन क्या, छोराको त्यति माया हुन्छ क्या। यो कुराहरू सबैले याद राख्ने। रामायण हेर्छौ या तिमीहरूले होइन गीताहरू पढ्छौ के गर्छौ, एउटा उसले भनेको छ नि एउटा होइन, तेरो तैँले त जन्म दिस् तर तेरो मृत्यु चाहिँ तेरो छोराको हातमा छ भनेपछि पनि उसले माया गरेर हुर्कायो क्या उसलाई। माया भनेको त्यो हो क्या।
आमा छोराको सम्बन्ध भनेको त्यो, बरु छोराको हातबाट मर्छु म छोरालाई मार्दिनँ भन्छ क्या जहिले पनि। यो कुराहरू सबले बुझ्न एकदम आवश्यक छ है। यो साहित्य होइन, हाम्रो जति पनि होइन सायद धेरै धर्महरूमा लेखेको छ यो कुराहरू होइन। एउटा वरदान आएको थियो अरे, अनि भन्थ्यो अरे छोरा जन्माए उसले, छोरा जन्माएपछि एउटा आएर उसले के भन्यो, तेरो मृत्यु चाहिँ तेरो छोरो मार्फतै हुन्छ भनेर भनेको रहेछ क्या, छोरो मार्फतै हुन्छ। तर त्यो आमाले के गर्यो, मेरो छोरालाई मार्दिनँ, मैले मेरो कोखबाट जन्माएको त्यसलाई पाल्छु बरु त्यसको हातबाट मर्छु भनेको त्यो आमाले। त्यो आमा हो क्या, त्यो आमा हो, त्यो आमा हो क्या।
त्यतातिर न तपाईँ त्यो आमा सामा कुरा नजाने, हामीहरू त्यो अर्कै कुरामा कुरा गर्नुपर्छ क्या। हामी कस्तो कुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ।